हामीले समाजमा सान्दर्भिक हुनका लागि, चलायमान हुनका लागि हामीले अध्ययन गर्नैपर्छ र यो विज्ञान र प्रविधिको जुन चमत्कारिक विकास भएको छ यसमा हामी लाग्नै पर्छ। त्यसो भनेपछि मैले भन्न खोजेको कुरा के भने, मैले वीरगन्जको एउटा समाचार पढेको थिएँ। 85 वर्षीय हजुरबाउलाई त्यो इन्टरनेट बन्द गरिदिएको हुनाले मारे के ती नाति नातिनाहरूले। कति विभत्स हुँदैछ क्या परिस्थिति। त्यसकारण अब हामीले हाम्रो चेतनालाई यति माथि उठाउनु परेको छ कि सामान्य ढङ्गले तपाईँले आफ्ना छोराछोरी, आफ्ना भाइ बहिनीलाई नेतृत्व गर्न सक्नुहुन्न। पार्टीको कुरा त छोडिदिनुहोस्, कुनै संस्थाको कुरा त छोडिदिनुहोस्, आफ्नै परिवारलाई नेतृत्व गर्नका लागि पनि हामीले बल गर्नुपर्छ। छलफल बहस गर्दै जाँदा हामी सबैले सक्छौँ, नसक्ने कुरै छैन। वैज्ञानिक बन्नुपर्छ भनेको चाहिँ आइन्स्टाइन जस्ता चाहिँ महान वैज्ञानिकले आविष्कार गरेको जस्तो होइन। हाम्रो सोचाइ चाहिँ के हुनु पर्यो भने वस्तुवादी हुनु पर्यो, सबै विचार गरेर समग्र परिस्थितिलाई विचार गरेर निचोड निकाल्ने नै वैज्ञानिक सोचाइ हो। म फेरि यसलाई संश्लेषण गरेर यहीँ छोड्न चाहन्छु कि हामी इमान्दार छौँ। मेरो प्रिय कमरेडहरू सबै इमान्दार हुनुहुन्छ भन्ने कुरामा मलाई दुविधा छैन, तर इमान्दार मात्रै भएर हुँदैन, वैज्ञानिक हुनुपर्छ। वैज्ञानिक भन्नुको तरिका के भने हाम्रो सोचाइ चाहिँ सही, वस्तुवादी र समग्र विषयको चाहिँ अध्ययन गरेर निकालिएको निचोड नै वैज्ञानिक र वस्तुवादी हुन्छ। त्यतातिर तपाईँहरूले ध्यान दिनुहुनेछ। र म यो युवाहरूलाई, अझ नवयौवनाहरूलाई, नवयुवकहरूलाई चाहिँ प्रशिक्षित गर्ने कुरामा सर्वाधिक ध्यान दिनुपर्छ। तिनीहरूलाई उठाउन सकिएन भने हाम्रो समाजवादी क्रान्तिको आधार तयार पार्ने कुरा त्यति सार्थक हुन सक्दैन। अब जीवनशैलीबारे पनि कम्युनिस्ट भनेको त यो धरतीको सबैभन्दा नैतिकवान, चरित्रवान, नैतिक उत्कर्षले मात्रै दुनियाँलाई पराजित गर्न सकिन्छ। तपाईँ उठेका प्रश्नहरूको ठाडो सेप लगाएर उत्तर दिन सक्नुहुन्न भने तपाईँलाई कसैले पत्याउँदैन। नैतिक शुद्धताले मात्रै के सही हो, के गलत हो, के उचित हो, के अनुचित भनेर बुझ्न सकिन्छ। मान्छेहरूलाई त लाग्छ बुझेकै छ, जानेकै छ। मलाई त अहिले के लागिरहेको छ भने तपाईँ जब जान्न सुरु गर्नुहुन्छ त्यसपछि जान्न कति बाँकी छ भन्ने कुरा थाहा पाउनुहुन्छ। जब तपाईँ पढ्न थाल्नुहुन्छ मेरो पढाइ कति कमी रहेछ भन्ने कुरा थाहा पाउनुहुन्छ। यो मैले भनेको कुरा होइन, दार्शनिकहरूले भनेको कुरा हो, विद्वानहरूले भनेको कुरा। नवप्रवर्तनको विकास बिना विज्ञानको समुन्नति असम्भव छ। त्यो नवप्रवर्तन, नवप्रवर्तन फेरि पनि नवप्रवर्तन हो र समुन्नतिका लागि हामी त्यो दिशातिर जाउँ। र अन्तिममा फेरि पनि एकपल्ट खुल्ला सिधा स्पष्ट मनमा लागेको कुरा यो बन्द सत्रभित्र त्यो भन्न हुन्छ, भन्नै पर्छ। छलफल गरेर एउटा राम्रो निचोडका साथ तपाईँहरूले यो सम्मेलन सफल पार्नुहुनेछ। नीति नेतृत्वको त कुरा भइसक्यो, सारा तागत लगाएर हामी अगाडि बढौँ। वास्तवमा काठमाडौँ फर्स्टले चाहिँ देशैभरि एउटा नयाँ र एउटा शक्तिशाली सन्देश दिनेछ। त्यसका लागि जुटौँ, अगाडि बढौँ, बढिरहौँ। लाल सलाम।